रहा है। तो डाइवोर्स तो मेरा बहुत पहले हो चुका है, बहुत पहले।
मलाई चाहिँ कसैको प्राइभेट लाइफ यसरी लिएर आइदिनु चाहिँ मन थिएन हैन। जुन कुरा रियल हो, जुन कुरा फ्याक्ट हो बुझ्न जरुरी छ। यत्तिकै कोही मान्छेमाथि ब्लेम नगर्नुहोस्। हजुरहरूलाई के लागेको थियो त्यो दुलैले आएर चाहिँ होइन होइन तुलसाको अफेयर हो, मेरो अफेयर होइन, मेरो बोयफ्रेन्ड छ हैन, यो नौदुर्गा लागेको छ हैन, नौदुर्गाको समय छ, झुट बोलेर केही काम छैन, मेरो बोयफ्रेन्ड छ, उसँग मेरो केही पनि सम्बन्ध छैन, ऊ र म एउटा राम्रो साथी हो र आजको दिनमा मात्र होइन भोलिको दिनमा पनि चाहे समाजले जेसुकै नै भन्छ होइन, म उसलाई चाहिँ उसले मेरो अप्ठ्यारो बेलामा साथ दिएको भएर म उसलाई सधैँ साथ दिनु मेरो दायित्व हो होइन। र छोरी मान्छे रुँदैमा छोरी मान्छे सच्चाइ हुने र छोरा मान्छे बोलेन भने सच्चाइ नहुने हुँदैन। एउटा आमाले सम्बन्ध विच्छेद पछाडि तीन तीनटा बच्चालाई बाउसँग कन्ट्याक्टमै आउन नदिनु र पैसाको लागि मात्रै युज गर्नु एज अ मेसिन होइन। मलाई थाहा छ बच्चा लिएर एक्लै छोरी मान्छेलाई सर्भाइभ गर्न कति गाह्रो हुन्छ भनेर मलाई थाहा छ। मैले यो आइमाईलाई यो कुरा सम्झाएको पनि हो, नजा, नछोड होइन, नछोड, एक्लै बस्न कति गाह्रो हुन्छ, किनभने म डिभोर्स गरेर म बच्चा लिएर एक्लै बसेको छु, मैले समाजसँग कसरी ट्याकल गर्नु परेको छ मलाई थाहा छ, मलाई थाहा भएको पीडा त म उसलाई सेयर गर्छु नि त। भन्दाखेरिमा नमानेर नटेरेर गएको यो म्यासेज छ क्या मसँग, यससँग झगडा गरेका म्यासेज मात्र होइन नि, यसलाई मैले सम्झाएर बुझाएर यस्तो नगर, हेर भोलि बिहान यो हुन्छ, बुढो भएको ससुरा छ, घरमा कोही परिवार छैन, छोरा मान्छे एक्लै हुँदाखेरिमा बिथोलिन्छ, भोलि बिहान जति जे भए पनि यो छोराछोरीको बाउ त्यही नै हो भने यति धेरै सम्झाएको नसुने कि मैले सम्झाउँदाखेरिमा उल्टै तँसँग अफेयर भने मैले बाल हो होइन, कसको चाहिँ के अरे कसको चाहिँ जिम्मा लिएर कसको चाहिँ जिन्दगीको जिम्मा लिन सकिन्छ। म चाहिँ हामीलाई इग्नोर गरिदिएँ, बोल्दै हिँडेँ बोल्दैन। यो चाहिँ अहिलेबाट बोलेको होइन के, यसलाई चाहिँ यो मेरो दुश्मनहरूको समूहको चाहिँ मेन यसलाई चाहिँ बम बनाएको, किनभने उनीहरूलाई लाग्थ्यो यसको बुढासँग नाम जोडेर उ गर्छु के अरे यसको बदनाम गर्छु भनेर यिनीहरूलाई लाग्थ्यो यो अगाडि आएर। आज त उनीहरू सफल पनि भए त्यो गर्नलाई, तर गलत कुरालाई चाहिँ जति मोलमोलाई गरेर जति मसला भरे पनि त्यो गलत कुरा गलत नै हुने हो। र केटा मान्छे र केटी मान्छे जहिले पनि सम्बन्ध प्रेमी प्रेमिकाको हुँदैन है। मैले त उसलाई एज अ साथी एउटा केटा मान्छे यो उमेरको केटा मान्छे एक्लै भएपछि बिहे गर, दुलैसँग डिभोर्स भएपछि बिहे गर्न के हुन्छ र? मैले त राम्रै सोचेर बिहे गर, मान्छे पनि राम्रो छ, राम्रो बिजनेस गरिरहेछ होइन, एउटा राम्रो केटी मान्छे कोही अप्ठ्यारोमा परेको दुःख पाएको हुन्छ नि त कति केटी मान्छे, त्यस्तो केटी मान्छे पायो भने बिहा गर भनेर एज अ साथी त त्यही त भनिन्छ नि। हजुरहरूले भन्नु न आफ्नो साथीहरूलाई चाहिँ कोही डिभोर्स भएको एक्लै भएको साथी भयो भने बिहा गर्नुपर्छ, बिहा गर भनेर हजुरहरूले सम्झाउनु न साथीलाई सम्झाउनुहुन्छ नि त। अनि मैले त्यो भने भनेर म चाहिँ यससँग लिभिङमा बसेर म कसरी लिभिङमा बस्छु, म चाइनाभन्दा धेरै त नेपालमा बस्छु, ऊ चाहिँ कहिले कसो मात्रै चाइनामा आउने हो, उसको रसियामा भन्यो, जर्मनमा, चाइनामा, इन्डियाको कति धेरै ठाउँमा यसको बिजनेस छ। अनि यो चाहिँ चाइना कहिले कसो मात्रै आउने हो, अब कहिले कसो आउँदाखेरिमा खाना खाना भेट हुने हो होइन, खाना खाना भेट हुँदैमा त अब लिभिङ हुन्छ भने त अब खाना त अब हाम्रो त यहाँ चाइनामा लगभग लगभग हप्तामा 4 दिन त हामी बाहिरै खाना खाइन्छ होइन। अब सबैजनालाई स्पष्टीकरण दिन त सकिनँ, तर जुन कुरा सच्चाइ हो त्यो कुरा सच्चाइ हो माता, जुन कुरा सच्चाइ हो त्यो कुरा सच्चाइ हो। र कौवा धेरै ट्यार गर्नु पर्दैन, रियालिटी यिनीहरू कानुनी रूपमा आएका मान्छे हुन्, त वकिल होइनस्, न्यायाधीश होइनस्, त्यसको लागि लड्नलाई त बुढाबाट पीडित हो भने लोग्नेले झुट बोलेको भने त उसको लागि लड्दिनलाई कानुन होला नि त, आउली नि त कानुनमा, लड्ली नि त कानुनबाट। त को होस् र नेपालमा बसेको मान्छेले कसैको दुःख अन्याय देख्न सक्दिनँ भनेर एक्टिङ पार्नलाई तिमीहरू चाहिँ को हौ? दियौ न्याय? कसैको घरभित्रको कुरालाई उचाली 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 बम ब्लास्ट गराएर यहाँसम्म लिएर आउनु कहाँसम्मको अपराध हो, कहाँसम्मको पाप हो? तिमीले त मलाई सम्बन्धमा बसी भनेर आरोप लगायौ, म सम्बन्धमा बसे भन्दा पनि बेसी यो मान्छेलाई चाहिँ उचालेर अर्को घर भाड्नु त्यो चाहिँ अपराध हो, बुझ्यौ? मेरो चाहिँ सम्बन्ध के पनि छैन, हिजोको दिनमा पनि थिएन, हामी राम्रो साथी हो, हामी खाइयो अनि त्यसपछि खाइन्छ बसिन्छ, त्यसको मतलब सेक्सुअल रिलेसन नै हुन्छ भन्ने पनि छैन होइन। यदि मेरो उसँग कुनै रिलेसन नै हुन्छ भने पनि आफ्टर डिभोर्स हजुरहरूलाई चाहिँ प्रब्लमको विषय हुनुपर्ने जरुरी पनि होइन। बकाइदा भनिरहेको छ मेरो लिगल डिभोर्स भएको हो, उसले चाहिँ किन होइन भन्छ, उसले चाहिँ किन हो भन्छ, त्यो चाहिँ अब भगवान्लाई थाहा होला होइन, नभइकन हो भन्ने कुरा पनि भएन होला। अनि यो आइमाई चाहिँ एक वर्षदेखिबाट पीडित थियो भने आजै आएर बोल्न जरुरी थिएन होइन। एक वर्ष अगाडिबाट यो पीडित हो, यो सबै कुराहरू भोगिरहेको थियो भने त उसले एक वर्ष अगाडि बोल्ने हो, तर कोही मान्छे बोल्न सक्दैन, हिम्मत जुटाउँदै थियो होला, त्यो पनि उसको समस्या हो, त्यताबाट पनि सोच्न सक्छ, उसको समस्या हो। आज हिम्मत जुटाइ होली, आज बोल्यो होली, मलाई फरक पर्दैन। म हजुरहरूलाई चाहिन्छ भने मैले यो आइमाईलाई सम्झाएको पनि छ, यो आइमाईको र मेरो झगडा भएको भोइस म्यासेज पनि छ। तर यसको एउटा बानी के भने आफूले पठाएको चाहिँ म्यासेजहरू अनसेन्ड गर्ने बानी के, त्यो मैले हजुरहरूलाई मेरो साइडको पनि उसको साइडको पनि म सरर देखाइदिउँला एज अ प्रुफ चाहियो भने।
तर कोही मान्छेको चाहिँ चरित्रमाथि चाहिँ औँला उठाउँदा प्लिज सोच्नुहोस्, सोच्नुहोस् के। मलाई त, म त, मेरो त केही पनि छैन के। मलाई त हजुरहरूले के चाहिँ भन्नुभएको छैन, पैसा खाई भन्नु भएन कि अर्काको बुढासँग लागि भन्नु भएन कि, मलाई चाहिँ भन्न चाहिँ बाँकी के छ, मलाई चाहिँ सहनलाई केही बाँकी नै छैन। मलाई त यो नर्मल लागिरहेछ। यसले भिडियो बनाएको छ, मलाई एकदमै नर्मल लाग्छ, किनभने यो मेरो पहिलो पटक होइन कि। हजुरहरूले बारम्बार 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 यति हान्नु भएको छ, ढुङ्गालाई हान्दा हान्दा ढुङ्गा बालुवा भइसक्यो। त्यो बालुवालाई चाहिँ बगाएर मात्रै लैजान्छ, बालुवालाई चाहिँ दर्द हुन्न के, बुझ्नुभयो? हजुरहरूले मलाई त्यस्तो बनाउनु भएको छ कि एक दिन होइन, दुई दिन होइन, फेक आइडी बनाएर जे पाइ त्यही जे पाइ त्यही। किन? किनकि एउटा छोरी मान्छे चाहिँ काम गरेर सक्सेस भयो, हजुरहरू चाहिँ त्यो ठाउँमा पुग्न सक्नु भएन, त्यही होइन मेन रिजन। म चाहिँ हाँसेको छु, म बाँचेको, भित्र जति पीडा भयो भने म चाहिँ बाहिरतिर आँसु देखाउँदिनँ नि त। यो चाहिँ कसरी खुसी हुन सक्छ? हेर्नु, अरूको खुसीमा खुसी हुन नसक्ने मान्छे कहीँ गएर पनि खुसी हुन्न। र मैले यति नै भन्न चाहेँ, सच्चाइ चाहिँ सच्चाइ नै हो। जय नेपाल।
तुझे पता है तूने मुझे किस हालात में यहाँ पर छोड़ दिया है? तुम दोनों का प्लान था मेरे बच्चों को यहाँ पर लाना। प्रूफ दिखा, प्रूफ कहाँ है तेरे पास प्रूफ कि तेरा मेरा डिवोर्स हुआ है? बता मेरे को। प्रूफ चलती है दुनिया से, तुम्हारे भोंकने से नहीं चलती, समझा? कि तू भी भोंक रही है, वो तेरी रखेल भी भोंक रही है कि तेरा मेरा डिवोर्स हुआ है। कब हुआ है डिवोर्स? बता कब हुआ है डिवोर्स? कागज है तेरे पास? कानूनी होगा ना तेरे पास कागज? कहाँ है? क्यों मार रहा है मेरे को, मेरे बच्चों को? कितना कितना गिरेगा और? बहुत हो गया, बहुत हो गया, अब बस कर, अपने औकात में आ जा तू। उसकी तो औकात मैं बताती हूँ उसकी क्या औकात है उस रखेल की, वो तेरी रखेल है वो। हाँ भरत, क्या बोल रहा है? एक साल से तेरा मेरा मतलब हमारा बहुत पहले डिवोर्स हो गया है। कब? मैं पिछले साल तो आई हूँ ना, तू यूके आया है और ना मैं इंडिया गई हूँ, तो तेरा मेरा डिवोर्स कब हुआ है? तू मेरे साथ आया था ना आधे रास्ते तक, तू मुझे लेकर आया ना प्यार से। और सुन तुलसा कलेक्शन, जो तू खेल खेल रही है ना अपने घर में, तो इसको बिठा के सुन, अब सब लीगली अब होगा सब, ठीक है? आजा तू इंडिया आजा। तुझे अगर मैंने जेल के हवा ना खिलाई ना तो तू देख, तू मेरा घर तोड़ने में, तो अपने आप को क्लियर करने के लिए तू। और भरत, तेरे को शर्म नहीं आती? 15 साल की तेरी बेटी है, एक और बेटी है 11 साल की, 13 साल का तेरा बेटा है। ये तेरी वीडियो देख के क्या तेरी बेटी डिप्रेशन में जा रही है? क्या चाहता है हम तीनों आत्महत्या कर लें? अगर हम तीनों को कुछ, चारों को हम कुछ भी होता है ना, तो उसके जिम्मेवार भरत, तू और तुलसा होगी, याद रखना। तुम लोग मुझे इतना डिप्रेसन में डाल रहे हो।